Good morning everyone, my name is Yadav Rai.
And my name is Vikas Chhetri.
So today we are going to determine the slit width and the separation between the slit of a double slit by observing diffraction and interference. And to do this experiment we need this setup. And what we have here is we have this telescope with meter scale, we have this spectrometer. This whole apparatus is known as spectrometer, source of light, sodium light, table lamp, meter scale to measure the distance between this telescope and spectrometer. This is double slit, and in this apparatus we have this whole apparatus is known as spectrometer. This is prism table, this is telescope, this is collimator, and we have some screws to adjust the spectrometer. So now यो एक्सपेरिमेन्ट गर्नुको लागि चाहिँ यो डबल स्लिटलाई हामीले यसमा एडजस्ट गर्नुपर्ने हुन्छ र एडजस्ट गर्दाखेरि चाहिँ हामीले फर्स्टमा चाहिँ यो प्रिजम टेबललाई चाहिँ यो स्क्रु घुमाएर चाहिँ मिलाउनु पर्ने हुन्छ र यसको हाइट चाहिँ हामीले यो स्क्रु घुमाएर मिलाउन सक्छौँ। अब तपाईँको यो निकै माथि छ भने तपाईँले यसलाई घुमाएर तल लान सक्नुहुन्छ होइन, त्यहाँदेखि अब तपाईँलाई मुनि छ भने यसलाई अलिक माथि ल्याउन सक्नुहुन्छ घुमाएर। र मेरो चाहिँ अहिले यतिमा ठिकै छ है। अब यो राखेर चाहिँ यसमा मिलाउनु पर्ने हुन्छ डबल उयसमा चाहिँ यो डबल स्लिटलाई राखेर। र तपाईँको यहाँनिर टेलिस्कोपको यहाँनिर चाहिँ यो स्क्रु छ है, तपाईँले यसले चाहिँ अब यो टेलिस्कोपलाई जुम र उयो गर्न सक्नुहुन्छ। र अब यहाँ चाहिँ मैले यो मिलाइसकेको छु है, तपाईँहरूलाई म यहाँ भिडियोमा देखाउँदैछु। र तपाईँहरूले यहाँ मिलाइसक्नु भएपछि चाहिँ तपाईँहरूले यो टेलिस्कोपको पनि मिलाउनु पर्ने हुन्छ। यसमा चाहिँ के छ भने चाहिँ यो स्पेक्ट्रोमिटरमा चाहिँ के छ भने चाहिँ तपाईँको यहाँनिर मिरर पनि लागेको छ। यो मिररमा चाहिँ तपाईँले यहाँ स्केलको रिफ्लेक्सन आउँछ र यसमा चाहिँ तपाईँले यहाँबाट रिडिङ लिनुपर्ने हुन्छ र यसको चाहिँ अब यहाँबाट मिलाउनुपर्छ। यो टेलिस्कोपले यहाँनिर मिररमा उयो गरेर चाहिँ रिफ्लेक्सन चाहिँ स्केलको हेर्नुपर्छ। तपाईँले यहाँनिरको रिडिङ चाहिँ यो स्केलमा लिनुपर्ने हुन्छ, त्यही कारण यो पनि मिलाउनु पर्ने हुन्छ। म तपाईँलाई मिलाएर पनि देखाउँछु। तपाईँहरूले यो रिफ्लेक्सन राम्ररी हेर्नुको लागि चाहिँ तपाईँलाई त्यो टेबल ल्याम्प युज गर्नुपर्ने हुन्छ है। र यहाँ पनि सेम उताकै जस्तो यो स्क्रुहरू हुन्छ है, तपाईँले घुमाएर यसको रिफ्लेक्सन राम्ररी जहाँ देख्नुहुन्छ त्यहीँ मिलाउनुपर्छ ल। र यहाँ चाहिँ मैले मिलाइसकेको छु है, तपाईँहरूलाई म देखाउँदैछु। र यो भिडियोमा चाहिँ तपाईँहरूलाई यो त्यस्तो राम्ररी देख्नु सक्दैन रहेछ, तपाईँहरूलाई भिडियोमा फोटो खिचेर त्यसमै एट्याच गरिदिन्छु। तपाईँहरूले यो गरिसक्नु भएपछि के गर्नुपर्छ भने चाहिँ एउटा कुरा चाहिँ तपाईँहरूले यो गर्नुहुँदाखेरि चाहिँ यो स्पेक्ट्रोमिटर र यो यसको डिस्टेन्स चाहिँ अब तपाईँहरू कतिमा लिनुहुन्छ, 100 लिनुहुन्छ कि 120 लिनुहुन्छ, सेन्टिमिटरमा लिनुहुन्छ, त्यो चाहिँ तपाईँहरूले ठिक्कै लिनुपर्ने हुन्छ। अब जस्तो हामीले यहाँनिर तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ, तपाईँहरूले हामीले 100 मिटर लिएको छ, 100 मिटर हाम्रो एक्ज्याक्टली 100 मिटर छ। यो चाहिँ तपाईँहरूलाई बादमा क्यालकुलेसन गर्दाखेरि चाहिन्छ, सो एक्ज्याक्टली लिनुहोस् ल। र अब तपाईँहरूलाई म रिडिङ लिएर देखाउँदैछु कसरी लिनुपर्छ भनेर। यहाँनिर चाहिँ तपाईँहरूको यो डबल स्लिटबाट जब तपाईँहरूको त्यहाँनिर चाहिँ उयो हुन्छ, तपाईँहरूले के कसरी लिनुपर्छ भने चाहिँ रिडिङ लिँदाखेरि चाहिँ फर्स्टमा चाहिँ तपाईँहरू यो लेफ्टपट्टि जानुहोस्, लेफ्टपट्टिमा यो डार्क फ्रिन्जेसको लिनुहोस् डिफ्रेक्सनको लागि चाहिँ डार्क फ्रिन्जेसको लिनुपर्ने हुन्छ। तपाईँहरू लेफ्टपट्टिको फोर्थमा जानुहोस्, फोर्थ सेन्टरमा एउटा ब्राइट फ्रिन्जेस हुन्छ, त्यसको उतापट्टि त्यहाँदेखि उता लेफ्ट साइडमा चाहिँ तपाईँ फोर्थ फ्रिन्जेसमा जानुहोस्, डार्क फ्रिन्जमा, त्यहाँदेखि डिफ्रेक्सन लिनुहोस्। कसरी लिनुपर्छ भने चाहिँ तपाईँहरू यसरी फोर्थमा जानुपर्ने हुन्छ। तपाईँहरू यो टेलिस्कोप अब रिडिङ लिँदाखेरि चाहिँ यो स्क्रु घुमाएर चाहिँ लिनुपर्ने हुन्छ, यो स्क्रु घुमाएर चाहिँ तपाईँहरू लेफ्टपट्टि जानुपर्ने हुन्छ।
र म यहाँ फोर्थमा गइसकेको छु है। र तपाईँहरूले यहाँ फोर्थमा गइसक्नु भएपछि तपाईँहरूले चाहिँ रिडिङ चाहिँ यो टेलिस्कोपबाट लिनुपर्ने हुन्छ। यहाँ मिटर स्केलमा आउँछ तपाईँको। र त्यो लिँदाखेरि चाहिँ तपाईँले यो सोडियम लाइट अन गरेर लिनुहोस्। यहाँनिर चाहिँ तपाईँको टक्कै आइरहेको हुन्छ रिडिङ। तपाईँहरूको यहाँ फोर्थ डार्क फ्रिन्जेसको लागि चाहिँ तपाईँहरूको यहाँ चाहिँ रहेछ 1.2 छ तपाईँहरूको है, 1.2 सेन्टिमिटर। र त्यसरी नै तपाईँहरू अब फोर्थको लिनुभयो, अब थर्डको लिनुहोस्। म तपाईँहरूलाई थर्डको पनि लिएर देखाउँछु। र तपाईँहरूको यहाँनिर रहेछ 0.8 रहेछ। र त्यसरी नै अब तपाईँले फोर्थको लिनुभयो, थर्डको लिनुभयो, सेकेन्डको पनि लिनुहोस्, फर्स्टको पनि लिनुहोस्। त्यहाँदेखि तपाईँहरूले त्यो लिइसक्नु भएपछि चाहिँ फर्स्टको लिनु भइसकेपछि चाहिँ अब तपाईँले त्यहाँदेखि लेफ्टदेखि राइट आउनुहोस् चाहिँ, त्यहाँदेखि चाहिँ तपाईँको त्यही सेन्टरदेखि चाहिँ अब तपाईँहरू यो राइटपट्टि जानुहोस्। राइटपट्टि गएर तपाईँहरू 1 2 3 4 लिनुहोस्। अब तपाईँहरूको 1को पनि लिएर देखाउँछु।
अहिलेसम्म मैले तपाईँलाई फोर्थ र थर्डको लिएर देखाएको छु। तपाईँहरू त्यसरी नै फोर्थ, थर्ड, सेकेन्डको लिनुहोस्, फर्स्टको लिनुहोस्। म तपाईँहरूलाई अब डाइरेक्ट फर्स्टको लिएर देखाउँछु।
र तपाईँहरूको फर्स्टको रिडिङ चाहिँ छ 0.2 छ है। र त्यसरी नै तपाईँले लेफ्टपट्टिको लिन सक्नुहुन्छ, फोर्थ, थर्ड, सेकेन्ड, फर्स्टको। र अब तपाईँहरू लेफ्टदेखि राइट आउनुहुँदै थियो, अब तपाईँ सेन्टरदेखि अब राइटपट्टि जानुहोस्। तपाईँ फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ लिँदै डार्क फ्रिन्जेसको। तपाईँलाई म फर्स्टको लिएर देखाउँछु।
अब तपाईँहरू यहाँ एडजस्ट गरेर यो स्क्रु घुमाएर तपाईँहरू राइटपट्टिको फर्स्ट फ्रिन्जमा जानुहोस्, डार्क फ्रिन्जमा
जानुभएपछि तपाईँ यहाँ रिडिङ हेर्नुहोस्।
र तपाईँको त्यसको पनि रिडिङ एक्ज्याक्टली 0.2 नै रहेछ, 0.2 नै छ है,
0.2 नै रहेछ। फर्स्टको लिनुभयो, अब तपाईँ सेकेन्डको लिनुहोस्, थर्डको, फोर्थको लिनुहोस्। म तपाईँहरूलाई सिधै फोर्थको लिएर देखाउँदैछु कति हुँदो रहेछ।
र म तपाईँहरूको यहाँ राइट साइडको चाहिँ फोर्थ डार्क फ्रिन्जमा छु है। र तपाईँहरूको यसको रिडिङ रहेछ 1.1.1.4 रहेछ, 1.4 रहेछ।
र त्यसरी नै तपाईँले डिफ्र्याक्सनको लागि रिडिङ लिइसक्नु भएपछि चाहिँ यो फर्स्ट टेबलको यहाँ देखाउँछु, यहाँनिर अलिक रिडिङ डिफ्रेन्ट छ है, त्यसको आजको र यसको डिफ्रेन्ट छ रिडिङ। त्यो लाइट मारेको छैन तपाईँको। त्यहाँदेखि चाहिँ यो फर्स्ट टेबलको रिडिङ डिफ्र्याक्सनको लागि लिइसक्नु भएपछि चाहिँ यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ हामीले त्यसरी नै अघि मैले जसरी भनेको त्यसरी नै लेखेको छ हामीले फोर्थ, थर्ड, सेकेन्ड, फर्स्ट, त्यहाँदेखि फेरि फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ त्यसरी लिनुहुन्छ। यो रिडिङहरू लिइसक्नु भएपछि चाहिँ यो टेबलको सक्नुहुन्छ। र तपाईँहरूले अब इन्टरफेरेन्सको लागि यो टेबल गर्नुपर्ने हुन्छ। यो इन्टरफेरेन्सले चाहिँ कसरी गर्छ भने चाहिँ म भन्दैछु तपाईँहरूलाई। अब तपाईँहरूले यो डिफ्र्याक्सनको गरिसक्नु भएपछि चाहिँ तपाईँहरूले अब इन्टरफेरेन्सको चाहिँ कसरी गर्नुपर्छ भने चाहिँ तपाईँहरूले इन्टरफेरेन्स डिफ्र्याक्सन गर्नु सेम सेमै हो, तर इन्टरफेरेन्सको लागि चाहिँ के हेर्नुपर्छ भने चाहिँ तपाईँहरूको यो डबल स्लिटमा चाहिँ तपाईँहरूले यो
टेलिस्कोपबाट हेर्नुहुँदाखेरि चाहिँ तपाईँले पहिले यो सेन्टरमा लानुहोस् है, सेन्टरमा टक्कै राखेर चाहिँ तपाईँहरूले चाहिँ डिफ्रेक्सनको लागि गरिसक्नु, इन्टरफेरेन्सको लागि चाहिँ के हेर्नुपर्छ भने
चाहिँ यहाँ तपाईँहरूको चाहिँ एउटा सेन्टरमा चाहिँ एउटा ब्राइट फ्रिन्ज हुन्छ। ब्राइट फ्रिन्ज अरू फ्रिन्जभन्दा चाहिँ ठुलो हुन्छ, ब्राइट हुन्छ। त्यो चाहिँ त्यो फ्रिन्जको भित्र चाहिँ तपाईँहरूको सानो डार्क फ्रिन्ज हुन्छ र त्यो डार्क फ्रिन्ज चाहिँ हेर्नुपर्छ र त्यसको रिडिङ चाहिँ इन्टरफेरेन्सको लागि हुन्छ। र त्यो डार्क फ्रिन्जको चाहिँ
यो सेन्टरमा जुन ब्राइट फ्रिन्ज छ त्यसको चाहिँ डार्क फ्रिन्ज हुन्छ भित्र सानो, त्यसको लिनुपर्छ। त्यसको लागि चाहिँ तपाईँहरूले फर्स्टमा चाहिँ लेफ्ट साइडको फर्स्टमा हेर्नुहोस्, लेफ्ट साइडको फर्स्ट डार्क फ्रिन्जमा हेर्नुहोस्। र मैले राखिसकेको छु।
तपाईँले यो अन गरेर हेर्नुपर्ने हुन्छ, यहाँ क्लियर आउँछ तपाईँको।
त्यसको रिडिङ चाहिँ कति छ भने चाहिँ रिडिङ चाहिँ अघि जसरी हामीले लिएको थियो त्यसरी लिनुपर्छ। यहाँबाट हेरेर तपाईँहरूले यो लिँदाखेरि चाहिँ एकदम केयरफुली लिनुपर्ने हुन्छ। यो स्केलहरू चाहिँ अब तपाईँले डिस्टेन्स नाप्न सक्नुहुन्छ, नहल्लाइकन तपाईँले स्क्रुहरू घुमाएर मात्रै एडजस्ट गर्नु सक्नुहुन्छ अहिले चाहिँ। र तपाईँको यो रहेछ 0.0.0.1 रहेछ तपाईँहरूको यो यसको रिडिङ चाहिँ। तपाईँहरूले त्यो अब फर्स्ट उसको लिइसक्नुभयो, अब त्यसरी नै तपाईँले भित्रको चाहिँ त्यो ब्राइट फ्रिन्जेसको भित्रको डार्क सानो डार्क फ्रिन्जेसको लिँदैछु म चाहिँ होइन। त्यसको चाहिँ अब त्यसरी नै तपाईँले वानकोले मैले त्यसरी नै भित्र जतिवटा छ त्यसको लिनुपर्ने हुन्छ। र म अब
सेकेन्ड पनि लिँदैछु है। र तपाईँहरूले यो गर्दाखेरि चाहिँ तपाईँहरूको यो क्रस वायर चाहिँ एकदम, तपाईँहरूको यो टेलिस्कोपको क्रस वायर चाहिँ एकदम ठिक जग्गा राख्नुपर्ने हुन्छ है। र तपाईँहरूको यो राइटपट्टिको फर्स्टको मैले क्रस वायर सेट गरिरहेको छु।
यसको रिडिङ रहेछ तपाईँहरूको। यो टेलिस्कोप चाहिँ हल्लाउनु हुँदैन, अघि डिस्टेन्स नापिसकेको छु मैले, त्यही भएर एकदम होसियारीसँग गर्नुपर्छ यो चाहिँ। यहाँबाट राम्रो हुँदो रहेछ। र तपाईँहरूको यसको रिडिङ चाहिँ रहेछ, राम्रो आउँदैन। र तपाईँहरूको यसको रिडिङ चाहिँ रहेछ 0.5 छ है। अब तपाईँहरूले त्यसरी नै राइट टु लेफ्ट जानुहोस्, भएको सबैको एकताल लेफ्ट टु राइट गर्नुहोस्, राइट टु लेफ्ट गर्नुहोस्। अब मैले फर्स्टकोले अब तपाईँहरूलाई
सिधै सेकेन्डको पनि एकताल गरेर देखाइदिइहाल्छु।
र तपाईँहरूको सेकेन्डको रिडिङ रहेछ 0.4 छ है। र तपाईँहरूले त्यसरी नै लिनुहोस्। तपाईँको अब भित्र कतिवटा छ अब त्यो इन्टरफेरेन्सको लागि लिँदाखेरि चाहिँ होइन, त्यसरी नै लिइसक्नुभएपछि तपाईँले यो टेबल पनि सक्नुहुन्छ होइन, लिएर भनेकै पाराले सबै गर्नु सक्नुहुन्छ। अब यहाँ हेर्नुहोस्, तपाईँहरूले first second third fourth fifth six भित्र अब कतिवटा डार्क फ्रिन्ज छ त्यसरी लिनुहोस्। पहिला लेफ्ट टु राइट जाँदाखेरि first second third fourth fifth six लिएर आउनुहोस्, 0.5 छ यहाँ पनि होइन। त्यसरी नै लिनुभएपछि त्यहाँदेखि फेरि तपाईँहरूले चाहिँ राइट टु लेफ्ट जानुपर्ने हुन्छ। त्यति बेला यो तपाईँहरूको यो भ्याल्यु र यो भ्याल्यु देख्न सक्नुहुँदैछ, यो भ्याल्यु चाहिँ सेमै हुन्छ। अब एक्ज्याक्टली सेम नहोला, तर चाहिँ तपाईँको अब अलिकति मात्रै डिफ्रेन्स हुनसक्छ होइन, किनकि सेम रिडिङ हो नि त। तपाईँहरूले खालि अब लेफ्ट टु राइट लिनुहुन्थ्यो, अब राइट टु लेफ्टमा लिनुहुन्थ्यो, त्यही कारण तपाईँहरूले देख्न सक्नुहुन्छ सेम सेम हुन्छ यो चाहिँ। त्यहाँदेखि तपाईँहरूले यो टेबल गरिसक्नु भएपछि चाहिँ तपाईँहरूको थर्ड टेबल आउँछ। थर्ड टेबलमा चाहिँ के छ भने चाहिँ तपाईँहरूको र तपाईँहरूले त्यो डिफ्रेक्सन इन्टरफेरेन्सको टेबल सकिसक्नुभएपछि अब तपाईँहरूको थर्ड टेबलमा चाहिँ के लिनुपर्ने हुन्छ भने चाहिँ तपाईँहरूले चाहिँ यो मिरर र यसको डिस्टेन्स अघि मैले तपाईँहरूलाई भनेको थिएँ, तपाईँले अब फेरि लिनुपर्ने हुन्छ, टेबल क्यालकुलेसनहरू गर्दाखेरि चाहिन्छ। यसको चाहिँ तपाईँ डिस्टेन्स लिनुहोस्, हामीले अघि 100 सेन्टिमिटर थियो, 100 सेन्टिमिटर छ है। तपाईँहरूले चाहिँ यो चाहिँ 3 खेप लिनुहोस् होइन, 3 खेप लिएर चाहिँ तपाईँहरूले मिन गर्नुहोस् त्यो थर्ड टेबलको लागि चाहिँ। त्यति नै हो। यो थर्ड टेबलको चाहिँ के को गर्दैछ हामी भने चाहिँ यो मिरर र स्केलको डिस्टेन्स होइन, तपाईँहरूले चाहिँ यो चाहिँ 3 खेप लिनुहोस्, 3वटा रिडिङ लिनुहोस् है। हामीले टक्क 100 सेन्टिमिटर लिएको छ, तपाईँहरूले यसरी नै तिनवटा रिडिङ लिनुहोस् टु बी प्रिसाइज होइन, अन्त चाहिँ त्यसको मिन निकाल्नुहोस्। त्यति हो थर्ड टेबल। र तपाईँहरूको फिफ्थ एन्ड फाइनल टेबलको लागि चाहिँ के गर्नुपर्ने हुन्छ भने चाहिँ तपाईँहरूले चाहिँ यो डबल स्लिट चाहिँ अब जतिमा तपाईँहरूले अहिलेसम्म भ्याल्यु लिनुहुँदै थियो डबल स्लिटको, त्यति नै तपाईँहरूले अब यो नचलाइकन अब यो स्क्रुहरू केही नघुमाइकन तपाईँहरूले चाहिँ यो लगेर चाहिँ ट्राभलिङ माइक्रोस्कोपमा यसको चाहिँ अब यसको मेजरमेन्ट लिनुपर्ने हुन्छ, यसको सेपरेसन कति छ भनेर।
Okay, so for calculating the table number 5 हामीले डबल स्लिटलाई नहल्लाइकन ल्याएर यहाँ राखेको छ है, र एजमा राखेको छ। अन्त through the help of this travelling microscope we gonna calculate the opaque space and the slit width and the distance between the separation of that young double slit. हामीले चाहिँ यसको रिडिङ लिनुको लागि चाहिँ फर्स्टमा चाहिँ फर्स्टको स्लिटको फर्स्टको एजमा जानुपर्छ है। लेफ्ट एजमा लगेपछि तपाईँको through the help of this travelling microscope हामीले हेरेर यसमा मेन स्केल र भर्नियर स्केलको चाहिँ रिडिङ क्यालकुलेट गर्नुपर्ने, डिटेल सबै नोट गर्नुपर्ने हुन्छ। र भर्नियरको तपाईँको मिनिमम लिस्ट काउन्ट छ तपाईँको 0.01, त्यसरी नै मेन स्केलको छ तपाईँको 0.1 mm। हामीले चाहिँ यो रिडिङ क्यालकुलेट गर्नुको लागि चाहिँ फर्स्टमा चाहिँ दुईवटा स्लिट हुन्छ है डबल स्लिटको। फर्स्ट स्लिटको चाहिँ लेफ्ट एजमा जानुपर्ने हुन्छ र लेफ्ट एजमा चाहिँ हामीले यो स्क्रुको थ्रु चाहिँ लेफ्ट एजमा जान्छ र त्यहाँबाट ट्राभलिङ माइक्रोस्कोपमा अब्जर्भ गरेपछि तपाईँको लेफ्ट एजमा पुऱ्याउनुहोस् क्रस वायरलाई। अन्त तपाईँको भर्नियर र मेन स्केलको रिडिङ कति कति छ त्यो नोट गर्नुहोस्। त्यहाँदेखि त्यो फर्स्ट स्लिटको लेफ्ट एज गयो हामी, अब त्यसरी नै राइट एजमा पनि आउनुहोस् र राइट एजमा आइसकेपछि फेरि तपाईँले त्यहाँको पनि भर्नियर र main scale calculate reading note गर्नुहोस्। त्यसपछि total main scale plus vernier scale त्यो निकाल्नुहोस्। अन्त फेरि तपाईँको राइटपट्टिको डबल स्लिटको राइटपट्टि जानुहोस्, राइटपट्टिको राइट एजमा यसरी नै राइट एजमा जानुहोस्। राइट एजमा गएपछि त्यसको पनि भर्नियर र मेन स्केल नोट गर्यो। अन्त आफ्टर that फेरि लेफ्टपट्टि लेफ्ट साइड आउनुहोस्, त्यसको पनि भर्नियर र मेन स्केल यसरी नै क्यालकुलेट गर्नुहोस्। अन्त आफ्टर that त्यो दुईपट्टिको तपाईँको स्लिटको लेफ्ट र राइट विथ भइसकेपछि, त्यसको सेपरेसन भइसकेपछि त्यहाँदेखि तपाईँले ओप्याक स्पेस निकाल्नुपर्ने हुन्छ। र ओप्याक स्पेस भनेको चाहिँ तपाईँको एम्टी स्पेस भन्छ नि, एम्टी स्पेसलाई चाहिँ ओप्याक स्पेस भन्छ। र ओप्याकको पनि तपाईँले जुन मेन स्लिटको बिचमा डिभाइड गर्ने जुन ओप्याक स्पेस छ त्यसको पनि लेफ्ट एजमा आउनुहोस् र त्यसको पनि मेन र भर्नियर स्केल क्यालकुलेट रिडिङ लिनुहोस्। र after coming to the left फेरि तपाईँ त्यसरी नै राइटमा जानुहोस्, राइटमा गएपछि भर्नियर र मेन स्केल दुइटै लिनुहोस्। र यसरी तपाईँले फर्मुला छ है, B equals to B1 plus B2, यसमा मिन क्यालकुलेट गरेपछि यो फर्मुला एप्लाई गरेपछि तपाईँले निकाल्न सक्नुहुन्छ यसको डिस्टेन्स। र after completing the table number 5 हामी टेबल नम्बर 6मा आउँछ है। र टेबल नम्बर 6मा चाहिँ comparison of the values of the slit width and the opaque space width as obtained from the observation of diffraction and interference fringes. भन्नुको मतलब चाहिँ हामीले जति पनि अहिले यहाँ इन्टरफेरेन्स र डिफ्रेक्सनको भ्याल्युजहरू छ है त्यसलाई कम्पेयर गरेको मात्र हो। स्लिट बीको तपाईँको 0.077 यो हामीले भर्खरै यता रिडिङ निकालेको हो 0.077। त्यसरी नै ओप्याक स्पेस पनि 0.08 हामीले भर्खरै क्यालकुलेट गरेको र यही कम्पेयर गरेको छ है टेबल नम्बर 6। र यसरी नै पर्सेन्टेज इरर लास्टमा हामीले क्यालकुलेट गर्छ तपाईँको यो B equals to 2d lambda by d, यो फर्मुला युज गरेर हामीले यसको पर्सेन्टेज इरर क्यालकुलेट गर्नुपर्ने हुन्छ। र हाम्रो यो एक्सपेरिमेन्टको चाहिँ पर्सेन्टेज इरर आएको छ तपाईँको 0.03% आएको छ। हुन्छ, धन्यवाद।